सूर्यविनायक नगरपालिका वडा नम्बर 9 को काँक्रेबारी भन्ने स्थानमा जग्गा प्लटिङको काम भइराखेको चाहिँ छ र जग्गा प्लटिङ गर्ने सिलसिलामा चाहिँ वन क्षेत्रको अतिक्रमण भएको छ र त्यसपछिबाट गएर चाहिँ अरू बाटोघाटो कुलो लगायतका कुराहरूमा चाहिँ नि कानुन मिचेर अवैध ढङ्गले काम भइरहेको छ भन्ने खालको गुनासो र एउटा उजुरी हामी कहाँ आइसकेपछि हामीले त्यसलाई चाहिँ छानबिन गर्ने प्रक्रियामा अगाडि लग्यौँ। स्थलगत रूपमा चाहिँ त्यो ठाउँमा गएर हामीले हेऱ्यौँ। जिल्लाका सबै सुरक्षा निकायका प्रमुखहरू र चाहिँ त्यसमा प्रत्यक्ष रूपमा चाहिँ भूमिका खेल्नुपर्ने विषयगत कार्यालयहरू र सूर्यविनायक नगरपालिकाको प्रतिनिधिलाई समेत लिएर गएर स्थलगत रूपमा हामी निरीक्षण गऱ्यौँ। प्राइमा फेसियाकै रूपमा चाहिँ त्यहाँ वन क्षेत्रमा चाहिँ नि डोजर लगाएको लगायतका कामहरू देखिसकेपछि हामीले त्यसमा चाहिँ तथ्यगत रूपमा चाहिँ के कस्तो चाहिँ अवस्था हो, चाहिँ वन क्षेत्र अतिक्रमण भएको हो भने कति भएको हो, अरू क्षेत्रहरू अतिक्रमण भएको हो भने कति भएको हो, के के भएको हो, अब त्यसमा पर्मिसन लिनुपर्ने खालका कुराहरू चाहिँ लिएको छ कि छैन, यी लगायतका कुराहरू खुलाएर पठाइदिन र प्रचलित कानुन बमोजिमको चाहिँ नि कानुन उल्लङ्घन भएको अवस्थामा कारवाही गर्नको निम्ति भनेर हामी सम्बन्धित निकायलाई लेखेर पठायौँ।